एभ्रिवान, नमस्ते। आज पनि फेरि दीर्घ सजीव भ्लगमा म उपस्थित हुँदैछु। आज चाहिँ म रुम फर्किन लागेको। तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको दिन पनि कति राम्रो छ होइन, एकदम राम्रो घाम लागिरहेको छ। अनि अब चाहिँ खाना खान लागेको, मेरो बुढाले चाहिँ खाना पस्किन लाग्नु भइरहेको छ। कान्छा, खाना पस्किनु भयो? आज चाहिँ माछा,
आफ्नै समातेको माछा।
हजुर हजुर,
समुद्रमा समातेको माछा फेरि कस्तो हुन्छ है, त्यो त अलिक थाहा छैन। मिठो नमिठो जस्तो भए पनि खानुपर्छ।
हजुर। तपाईँलाई सन्चै हुनुहुन्छ?
Yes, I'm fine.
सन्चै हुनुहुन्छ? ए,
ल,
आज तपाईँ ह्याप्पी हुनुहुन्छ?
नो,
किन?
मेरो बुढी मलाई छोडेर जाँदैछ नि त।
के
I'm very sad.
Sad नहुनु होला, फेरि आइहाल्छु म, होइन? फेरि आइहाल्छु, अर्को सालबाट त हामी सँगै बस्ने, होइन?
यहाँ बस म।
म कहीँ जान लागेको होइन, अब आफ्नो रुममा जाने हो, त्यसपछि फेरि आइहाल्छु नि अर्को साल त दुईजना सँगै बस्ने हो नि, होइन त? त्यसैले दुखी होइन, ह्याप्पी हुनुपर्छ। अब चाहिँ हामी खाना खान लागेको है, हामी बुढाबुढी चाहिँ।
आज अलिकति हतार भएको भएर त्यस्तो खासै बनाउन सकिएन। आफ्नो घरमा जे छ त्यही खाएर चट्ट लगाएर हिँड्ने हो। ल, मेरो बुढीलाई मैले भात खुवाउँछ
काँडा डर लाग्छ है मलाई त।
मासुबाट। ल गाइस, मैले मासुबाट खुवाउँछु मेरो बुढीलाई। नुनचर्को भात
ठिक्क कस्तो मिठो है माछा, कस्तो मिठो,
हड्डी पनि खान सक्नु भयो।
दामी, यस्तो मिठो खान्छ माछा। तपाईँले कसरी बनाउनु भएको साँच्चै? कस्तो मिठो माछा,
मेरो बुढीलाई मैले बनाएको जे पनि मिठै लाग्छ बिचरा।
यस्तो म अहिले छ मुखमा।
काँक्रो मासु भन्दैन भात खाऊ के भएर बाटोमा भोक लाग्छ।
सही मिठो, लास्टै मिठो माछा, कति मिठो,
पुच्छर, ए माछाको पुच्छर गाइस।
कति मिठो खान्छ, कस्तो मिठो होइन माछा के।
मासुमा लाग्ने मलाई मिठो भन्यो भने के गर्ने, तिमीले भन्यो भने मिठो भयो।
यस्तो
यो पाक्छ नि। टाढोको बाटो छ, बुढी भरे घर पुग्ने त्यस्तै 9-10 बजीतिर हो, त्यही भएर
10 बजी पुग्छ कि पुग्दैन होला, पुग्दैन होला, थाहा भएन। 10 बजी पुग्दैन होला राति।
टन्न आगमन गरेर पठाउनु पर्छ मेरो बुढीले।
त्यहाँ गएर म यता त भुल्नै भएन क्या, ट्रेन भेट्नु पऱ्यो है।
मासु
हड्डी छैन नि।
छैन, काँडा हो, हड्डी भन्छ नि यसलाई।
काँडा भयो भने डर लाग्छ मलाई। तर कति ठुलो माछा है, यत्रो ठुलो क्या। मैले सेरो बनाएको त यो फ्राई गरेर ग्रेभी बनाएको हो, त्यही भएर। मुखमा छ। बिचमा अलिअलि तान्छ, राम्रो छ, पर्छ।
यस्तो मिठो छ बब्बाल। तपाईँलाई 10मा 100 नम्बर। सरी सरी। 10मा तपाईँलाई 100 नम्बर दिन्छु म है। ओके ओके बुढी, ल म तरकारी लिएर आउँछु, तिमी चाहिँ सलाद खाएर बस। यस्तो मिठो मैले साह्रै खाएँ। तर तपाईँले खतरा बनाउनु भएको क्या र माछाको तरकारी। यस्तो मिठो माछा त तरकारी, माछाको तरकारी यति मिठो त पहिलोचोटि खाएको होला। आया खाम जस खाम। खाउँ, त्यो सोधेर खानु पऱ्यो। वाउ, बिचमा अलिअलि काँडा हुनसक्छ, राम्रोसँग चपाउला। त्यति नखाऊ, एकदम राम्रोसँग चपाउँछ। यो फ्राई त गरेको, तर काँडा खानु पनि सक्ने रहेछ।
हजुर।
खानु पनि चपाउनु सक्ने भयो। यो टाउको परेछ।
कस्तो ठुलो है।
काँडा त मैले खाइदिन्छु। तिमी माछा खाने इच्छा गरेर खान्छ के माछा खाने।
तपाईँ खानु न यो। मलाई मात्र खानु न।
यी मैले खाएर तिमीले माछा खाने इच्छा गरे नि, त्यही भएर किनेर खाएको माछा आफै समातेर खाएको माछा है।
धेरै भइसक्यो है तपाईँले मेरो लागि राखेको।
ल गाइस, अब हामी चाहिँ भात खाएर जाने बेला फेरि तपाईँहरूलाई बाटोमा सिनहरू देखाउँछौँ। मेरो बुढीसँग छुटेको भिडियोहरू पनि देखाउँछौँ है। अहिले चाहिँ सँगै हुँदा रमाइलो भइरहेछ, त्यहाँ गएपछि चाहिँ नरमाइलो चाहिँ फिल हुन्छ।
यस्तो मिठो।
त्यही पनि तपाईँहरूसँग जोडिरहनु मन लाग्यो। भरे एयरपोर्टमा भेटौँला है त, बाटोतिर पनि भेटौँला। त्यही हो। ल हस् ल। ल साथीहरू, हामी चाहिँ हिँडेको, अब रुमबाट निस्क्यौँ। मेरो बुढीले सुटकेस कुदाउँदैछ, सुटकेस तान्दैछ यसले, नसकी नसकी। ल जाऊँ, त्यहाँ राख, म बोक्छु यहाँ, तिमीले सक्दैन, ओह्रालो।
सक्छ नि।
ल हिँड,
अब ल
ल ए गाडी आयो,
कता हो? यतै आउने हो त्यो
बाटो साँघुरो छ, पख गाडी गएपछि।
गाडी आयो है।
बुढी जाँदैछ, यता हेर। अब मेरो बुढी जाँदैछ बिचरा, बुढीलाई पुऱ्याउनु जानु लागेको। हेर्नु कति सानो छ है।
अग्लो नि म
जहिले त्यो आग्लो छ नभने त्यो सानो मान्छे।
सगरमाथा जस्तो रहेछ। अची हेर्नु न, उहाँको फुल छैन अस्तिको
अर्का बाजेले सबै काटिदिनु भएको रहेछ यहाँ। खै म गुडाउँछु, यता ल्याऊ।
बनाए म गुडाउँछु कि।
ल सर्र हिँड, सर्र हिँड, ल खतरा सर्र हिँड्छ मेरो बुढी। मेरो बुढीको माथि पनि पिङ्क, घडी पनि पिङ्क, जुत्ता पनि पिङ्क, अनि
घडी पनि पिङ्क, अनि मेरो पर्स पनि पिङ्क गाइज।
आमामा आमा
यो सबै मेरो बुढाले किनिदिनु भएको है।
हो खुसी छ।
पर्स कति राम्रो छ है, मलाई त कस्तो मन पर्यो। हेर्नु न कति राम्रो है।
वाउ,
यो पनि पिङ्क, यो पनि पिङ्क, यो पनि तपाईँले किनिदिनु भएको होइन, किनेर राख्नुभएको।
सबै पिङ्क हो।
यो पनि पिङ्क।
ल हिँड हिँड हिँड।
जाने
यता यता शीतलामा हिँड न कान्छे, शीतलामा हिँड।
हजुर।
अब हामी एयरपोर्टतिर लाग्दैछौँ। त्यस्तै यहाँबाट पनि लाग्छ 1.5 घन्टा थियो, 1.75 घन्टा ट्रेनमा। अब हामी मेरो बुढीलाई एयरपोर्ट पुऱ्याउन जाँदै। कस्तो लागिरहेको त बुढी, बुढोसँग छुट्नु पर्दा?
सँगै बस्न पाए त रमाइलो हो नि, के गर्नु त नि। सँगै बस्न पाए त रमाइलो हो नि। अब यस्तै छ, अवस्थै यस्तो छ, अब जानै पर्छ, के गर्नु। त्यही हो, बस्न धेरै मन छ, अब केही कारणहरूले गर्दाखेरि होइन छुटेर बस्न पर्ने बाध्यता पनि छ हाम्रो होइन। त्यही हो।
ल यहाँ चाहिँ घाम धेरै चर्क्यो बरे।
अब एयरपोर्ट पुगेर
ल यहाँबाट नाच्दै हिँडेँ एकछिन। ल
ल है।
त्यहाँ ठोकेला नाच्छ मेरो बुढी त जता पाइ त्यतै। ऊ ऊ ऊ यसलाई त बुढोसँग छुट्टिनु पर्छ त झन्, म त झन् खुसी लागेको छ कि के हो यार।
त्यस्तो होइन हौ, मन लाग्छ नि त पीडा त कहाँ बाहिर देखाउँछु त।
मान्छे आयो, मान्छे आयो, साइकल होइन मान्छे।
रोएर मन दुखाएर मान्छे हाँस्ने काम मात्र किन गर्ने, हाँसेर हो।
खतरा राम्रो देख्यो यार मेरो बुढीको जुत्ता।
त्यही भएर म त अझै देखाउँछु, यहाँ हेर्नु गाइज।
ल हिँड हिँड, ल ल हिँड, हिँड्छु हिँड्छु।
हेलो हेलो गाइज, अब चाहिँ हामी चिकातेचुबाट एयरपोर्ट जाँदैछु। ल तपाईँ अगाडि हिँड्नु कान्छ है, बिस्तारै हिँड्नु है। अब हामी एयरपोर्ट जाँदैछौँ। तपाईँहरूले हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला, हामीलाई साथ सपोर्ट गरिदिनु होला प्लिज भन्न चाहन्छु।
यहाँ।
हामी यस्तै नयाँ नयाँ भिडियो हाल्दै गर्नेछु, तपाईँहरू हाम्रो भिडियो हेरेर रमाइलो गर्नुहोला अनि हामीलाई साथ सपोर्ट दिनुहोला प्लिज भन्न चाहन्छु। हस् गाइज,
आइपुग्यो।
स्टेसन आइपुग्यो होइन?
तिम्रो कार्ड खोइ?
कार्ड
त्यो म निकाल्छु
ए त्यहाँ छ है मेरो कार्ड।
ल।
म तपाईँलाई हिरो देखेछ है कान्छा। ल
अब हामी यहाँबाट
के यस्तो हिरो हो कान्छा, तपाईँ कति हिरो हौ। आमामामामा थोइट, म ढलेँ है, म ढलेँ, म भुतुक्कै ढलेँ गाइज, आफ्नै बुढो देखेर है फेरि।
कसै कसैको लागि म हिरो। अब हामी
अब हामी हिगासिखावागुची कतिमा?
2:49 42 भएछ, 8 मिनट
2:49।
अब यहाँ एकछिन बस्नुपर्छ।
हजुर वेटिङ कति बज्यो अहिले?
Waiting time.
Waiting time guys.
43। तर यहाँ शीतल छ है, त्यो हावा दामी आउँदो रहेछ क्या।
हजुर दामी आउने रहेछ। यस्तो छ गाइज।
तिमी त माथि भेट्दैन गाइज भन्नु मात्र माथि भेट्दैन है।
हेलो हेलो एभ्रिवान, नमस्ते सबैलाई।
अहिले तिमीलाई देखाइदिन्छु म,
हजुरहरू जहाँ हुनुहुन्छ होइन, एकदम स्वस्थ हेल्दी एकदम राम्रो हुनुहुन्छ होला भन्ने मलाई आशा लाग्छु भन्ने लास्टमा बोल्न आउँदैन, बोल्नै आउँदैन। अनि यहाँ ल्याउनु
हेर होइन, म त देखाउनु मात्र हो, तिमीले बनाउनु।
नगर्न
यो चाहिँ हेर्न
के हुन्छ त नि,
यहीँनिर यो यिनीहरू यहीँ छ, सबैजना यहीँ नाच्छ अरे, एयरपोर्टमा नाच्छ छैन। मेरो बुढी कडा भनेर
मेरो खुट्टा चाहिँ दिन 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 ए यस्तो कान्छ बुम
के गरेको
थाहा भएन के भन्छ, यस्तो यस्तो गर्छ होइन, अनि बुम बुम बुम
माओवादीहरूको नाच होला नि त्यो त।
थाहा भएन मलाई। होइन एउटा टिकटकमा भाइरल छ नि त एउटा, के हो भन्ने मान्छे नमराज हो के भन्थ्यो हौ।
त्यो अग्लो है तिमी
म अग्लै नै छु हौ,
माथिबाट देखायो भने झन् कहाँ हो कहाँ हो सही।
अग्लो छु गरेर।
ल साथीहरू, हाम्रो ट्रेन पनि आइपुग्यो। अब हामी यही ट्रेनमा जाने हो, यहाँबाट यता जाने हो।
म जाने हो बुढीलाई, अब बुढी र म यहाँबाट जाने हो। ल हिँड कान्छे। उता जाउँ, उता उता जाउँ। भइहाल्छ यहाँ बस्छौँ। यता आऊ ल। तातो बनाउँछु, कस्तो राम्रो छ यो ट्रेन है। अब हामी यसमा जान्छौँ होइन?
कस्तो रिङ्गटा लागिरहेको मलाई, रिङ्गटा लागिरहेको, जेमा नै रिङ्गटा लाग्छ।
रिङ्गटा लाग्छ तिमीलाई?
काम छैन मलाई, म काम छैन नि गाइजहरू, साँच्ची भन्नुपर्दा होइन त गाइज।
तिमी काम छैन तिमी। हिजो स्कुटर पनि लाथ्यो हो?
न
हिजोको स्कुटर चलाउँदाखेरि पनि लाथ्यो कि सजिलो लाग्यो त होइन?
ब्रेक लगाएको त है झन् कुदिरहेको के खत्रै पारेर।
कौन है ये लोग? कहाँ से आते हैं ये?
के भने अब ब्रेक लगाउँदा नै कुद्ने स्कुटर त।
ब्रेक लगाएको होइन गाइज, यस्तो कुदेको के कुदेको र यस्तो भयो बवाल के
ए ल
ब्रेक लगाउन पर्दो रहेछ। त्यो मैले जाने के बुझ्यो त्यति कुरा। स्कुटर खतरा ब्रेक।
ल अब हामी कहाँ एयरपोर्टमा गएर बोलाउँला ल, भेटौँला है। ल अहिले चाहिँ हामी अन्डरग्राउन्डबाट चिकातेचोबाट जाने हो, अनि माथि गएपछि जेआरमा चढ्ने हो है त गाइज। ल
Bye bye guys.
Hello,
Hello everyone.
अब हामी हिगासी कावागुची एकी आइपुग्यौँ। अन्डरग्राउन्डबाट माथि जेआर लाइनमा चढ्नुपर्छ, यहाँ ट्रेन चेन्ज गर्नुपर्छ, त्यही भएर हामी तलबाट माथि जाँदैछौँ। यस्तो छ हाम्रो यो बहिनी कति हतार हो फेरि, तिमी जस
त्यहाँबाट हिँड्नु पर्दैन उहाँसँग।
ऊ यहीँ त हो नि। ल
ए उही रहेछ है,
ल गाइज हामी जेआर स्टेसनमा आइपुग्यौँ।
ए यहीँ रहेछ, टाढा होला जस्तो लाग्थ्यो कि।
यहाँबाट चढेर हामी अब फेरि आधी घन्टा जति हिँड्छौँ, जान्छौँ, त्यहाँबाट फेरि अर्को स्टेसनमा जान्छौँ, त्यहाँबाट फेरि एकचोटि चेन्ज गर्नुपर्ने हुन्छ है त। ल ठ्याक्कै आइपुग्यो हामी नि, ठ्याक्कै आइपुग्यो, ट्रेन पनि ठ्याक्कै आइपुग्यो।
त्यहाँ बस्न पाउँदैन होला, बस्न पाउँदैन होला है कान्छा यहाँ त।
ल हामी यहीँ हो है साथीहरू जाने। हामी अब मिनामी यो फुनाबासीतिरकोमा जाने हो ट्रेनमा है त। ल बस्दैन म त। ल साथीहरू हामी चाहिँ हिगासी मासुदा आइपुग्यौँ। यहाँबाट अब नारिता एयरपोर्ट ट्रेन डाइरेक्ट लाग्छ। ओह मेरो बुढी झोला बोक्दै सुटकेस कुदाउँदै, सुटकेस जत्रो छ बिचरा मेरो कान्छी यत्रो मान्छे भनेर यत्रो यता हेर कान्छी। अब जाने भयो है,
जाने भयो।
अब एकछिनमा एयरपोर्ट पुगिहाल्छ। खतरा बलियो यार, म त केही बोक्नु परेको छैन यार, सबै बुढीले बोक्यो। मान्छे यत्रो भयो भने बलियो छ नि, बलियो छ है बुढी तिमी है। आकाशभन्दा अग्लो छ है तिमी है,
अग्लो छ नि सगरमाथा भन्दा अग्लो नि, आकाशभन्दा होइन,
सगरमाथाभन्दा
अग्लो छ।
सगरमाथाभन्दा अग्लो मान्छे हेर्नु। कति बजेको ट्रेन छ अब यहाँ हेर्नु पर्छ। एक त्यहाँ एउटा दुईवटा ट्रेन नरिकाएको चेन्ज गरिसकेँ। पैसा सकिन लाग्यो अब,
के 29 भन्छ त, अघि
पैसा सकिन लाग्यो अब। 3300 मात्रै छ कार्डमा। पखाइ कति कति बजेको ट्रेन छ भनेर। इम्बा निहोङ इदाई यहाँ जानु हुँदैन।
इम्बनी हुन् इदै मात्रै छ त यार। हानेदा एयरपोर्ट
एयरपोर्ट
लेख्दै लेखाएन फुचु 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 इन्द इम्बनी हुन् इदै। माथि गएर बस्छ।
सोध्न न एकचोटि, मैले सोध्नु हो त।
अनि उहाँ पनि हुन्छ नि, माथि पनि बोर्ड हुन्छ नि, अहिले छैन होला। 4 हुन त पनि त, त्यहाँ पनि माथि गएर हेरौँ न। उताबाट हानेर जाने हो, यताबाट नारिता जाने हो। लड्लै लड्ला। ल साथीहरू, अब बुढी पनि छुट्टिने बेला हुन थालिसक्यो। अहिले त छैन हुँदैन फ्लाइट अलिकति टाइम छ, त्यही पनि एयरपोर्ट आएपछि होइन
अझै छ,
जाने बेला हुन लास्टै हुन्छ। अहिले कति बजेछ?
अझै 1.5 घन्टा कि 2 घन्टा बाँकी छ नि त।
3:30 भयो, 4:30, 5:30, 2 घन्टा, अझै 2 घन्टा छ। यहाँबाट फेरि जानलाई लाग्छ 1 घन्टा थियो। ल गाइज, अब एकछिन यहाँ बस्नुपर्ने भयो। एकछिनपछि अहिले ट्रेनको टाइम देखाएको छैन, सायद आज शनिबार भएर होला धेरै ट्रेन नहिँडेको कि के हो। यस्तो छ हिगासी माचुदो ट्रेन लिक यस्तो छ।
आयो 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 आयो, मलाई त प्लेनमा निदाउँदै जाने हो म त।
हाँ आयो आयो हाई हो। यता त यता जाउँ त, यता जाउँ त, यता त अँधेरो आउँदो रहेछ यार।
हजुर, मान्छे अँधेरो छ अब।
यस्तो राम्रो मेरो बुढीले अँधेरो देखाइदिने यार, त्यस्तै हेरेका। ल पोज हेर न, पोज
पोज होइन हो, म यसरी नै बसेको, पोज होइन के।
खुट्टा त बुढीको खुट्टा पोज तिम्रो कसरी हो बुढी प्राय?
प्रायः मेरो यस्तै।
त्यस्तै हो। हात चाहिँ फोटो खिच्दा हात कस्तो यस्तो होइन, त्यस्तो होइन
कस्तो मेरो यस्तै कान्छ हेर्नु नि।
बुढीको। खुट्टा र हात यस्तै हो। ल सकेछ भाइ, भाइ धेरै नगर, मान्छेले गाली गर्छ।
हो सरी।
नि यहाँ माथि भेटाएको फेरि तल ल्याउनुपर्छ क्यामेरा पनि। के साह्रो हो हौ, यहाँसम्म यहाँभन्दा आउँदैन।
आउँछ हौ, आइरहेछ हौ।
आजै ठुलो अग्लो जुत्ता लगाएर नि। ल साथीहरू, हब्बा हामी एकछिन ट्रेन कुरेर बस्नुपर्ने भयो। ल यो ट्रेन चाहिँ अब अहिले हामी चढ्ने होइन, 4 बजेर 1 मिनटकोमा चढ्नुपर्छ। आज कुर्नुपर्ने भयो क्या 20 मिनट जति। आजको मौसम पनि दामी छ। मौसम जति दामी भए पनि आफ्नो बुढी जाने दिनमा त यार दुम्म बादल लागे जस्तो हुँदो रहेछ है बुढी। ल
अब आइहाल्छु नि म।
हो आइहाल्छ, कहिले आउँछ?
अर्को साल आउँछु नि त नि, अर्को साल।
छिटो आउला।
हस्
आऊ हामी नि सिटमा बसौँ, एकछिन कुर्ने टाइममा त बसौँ क्या। यताबाट ट्रेन आउँदैछ, यताबाट ट्रेन आउँदैछ, यता बस्छु म।
हजुर।
आयो यताबाट उता खिच न, खोइ खोइ ल्याउ ल्याउ ल्याउ, तिमी यहाँ बस ल, बाई बाई रे। ल
पछि आउनेछु म अर्कै ट्रेनमा।
आमा तिमीहरू जाँदै गर, हामी अहिले आउँछौँ।
अहिले
यता पनि अर्को ट्रेन आयो। यिनीहरू चाहिँ हाने त जाने हो, यता चाहिँ हाने त जाने एयरपोर्ट जाने हो, इन्टरनेसनल एयरपोर्ट जाने हो। यता चाहिँ नारिता इन्टरनेसनल एयरपोर्ट जाने हो। हामी चाहिँ अहिले नारिता इन्टरनेसनल एयरपोर्टको लागि ट्रेन कुरिरहेको अवस्था।
कुरिरहेको अवस्था,
मेरो डल्ली र म है बुढी,
कुरिरहेको अवस्था। हजुर
मेरो कान्छी र म।
हजुर।
अब भोलिबाट त यसरी छेउमा छामिने कोही हुँदैन, आजै छाम्ने हो। हेर्नु त ल कपाल।
हजुर।
कपाल एकचोटि कति लामो भएछ यार बुढीको कपाल, कति यताबाट नदेख्दो रहेछ है बुढी। ल।
हजुर।
यताबाट मेरो बुढीको कपाल कति लामो भएको, आम्मामा, वाउ।
तपाईँलाई कपाल लामो मनपर्छ?
कपाल लामो मनपर्छ। अब तिमीभन्दा कपाल अग्लो हुने भयो है।
तपाईँलाई नि कपाल लामो मनपर्छ, आमालाई नि है?
ओके, यहाँ बसौँ।
आमालाई लामो मन पर्दैन त नि?
मन पर्नुहुन्छ, हाम्रो आमैलाई नै मनपर्छ अरे।
आमालाई नि कपाल
तिम्रो आमालाई नै मन पर्दैन र?
लामो त मनपर्छ। गर्नु।
हाँ, बच्चा जस्तो नहल्लाउ न। ल, यो बच्चै हो।
हुन्छ, बच्चा बुढी भइसक्यो।
बुढी भइसक्यो, बुढी भइसक्यो, बच्चै हो। बुढी बच्चा हो यो, बुढी बच्चा
बुढी भइसक्यो।
है।
हजुर।
उमेर गएको बुढो बुढी नदेख्ने मात्रै हो है। 16 वर्ष हो मेरो बुढी त है, अन्डर 20।
16 वर्ष होइन, म त 10 वर्ष हो, 10 वर्ष।
छ्या, त्यस्तो 10 वर्षको मान्छे त पुलिसले समातिहाल्छ नि मसँग यसरी हिँड्न थाल्यो।
तपाईँलाई?
पुलिसले मलाई पक्रिहाल्छ नि। बुलेट ट्रेन भिडियो भइरहेको रहेछ, त्यसलाई मैले फोटो खिच्छ भनेर भिडियोमा कस्तो गरेर त्यो फ्रेङ्क खतरा फ्रेङ्क भयो। अझै पोज खतरा देख्थ्यो नि गाइजहरू होइन, खुट्टोको पोज हेरेर।
ए तपाईँले भन्छ भने के धेरै छिटो खिच्नु।
ल, यो ट्रेनलाई नै बाई बाई गरिदिउँ, यो ट्रेनलाई नै बाई बाई गरिदिउँ। हामीलाई यो ट्रेन पनि चाहिएन कि है,
अर्कै हो, हामीले रिजर्भ गरेको यो होइन नि त नि।
अलिक सस्तो खालको रहेछ है यो है, यो सस्तो खालको ट्रेन रहेछ कि, हामीलाई यो चाहिएन।
चाहिन्न चाहिन्न, हामीले त अलिकति,
ल जाऊ, जाँदै गर, तिमीहरूलाई अहिले हामीले भेटाइहाल्छ। हाम्रो त
हामीले त अर्कै खाले हो कि ट्रेन, तपाईँ र मेरो होइन रिजर्भ गरेको होइन त नि।
हाम्रो त अलिक महँगो खालको हो, छिटो आइपुगिहाल्छ हामी। त्यो कति ढिलो हिँड्या, हामीले भर्खरै भेटाइहाल्छ नि तिमीहरूलाई।
अनि हिँडेरै मैले भेटाउँछु नि त नि, त्यो त कुरा
अनि है मेरो बुढीले हिँडेरै भेटाइहाल्छ त्यसलाई त।
हिँडेर मैले नै भेटाइदिन्छ, सुई पारेर, स्वाट पारेर
म खतरा रहेछ तिमी त है।
खतरा पारेर भेटाइदिन्छु मैले त।
ल अब हाम्रो नि आउनु थाल्यो होला। ल
तपाईँको छोड्नु न यहाँ हेर्नु गाइज, मेरो बुढोको नङ
के भन्छ यस्तो नङ भएर पैसा भए पो यति धेरै पैसा भन्ने हुन्छ, नङ यत्रो लामो नङ होइन गाइस।
खतरा खाने होइन।
बुढीलाई पनि मनपर्छ कि त्यही भएर पालेको।